यसो सोच्नुहोस्, अहिले आफ्नो आफ्नै परिवार सोच्नुहोस् त, तपाईँहरूले पनि, सरकारका मान्छेहरूले पनि, कर्मचारी साथीहरूले पनि सोच्नुहोस् त। एउटाले सहकारी खोल्यो सहकारी कसैले मिलेर खोले, उद्देश्य नै ठग्ने राखे, पैसा निकाले, ठगे। अब तपाईँ हामी यसलाई कार्य गर्ने नियमन गर्ने कहाँ पुग्ने भने नातेदार खोज्दै पुग्ने भयो नि त। अब नातेदारको के दोष हुन्छ यस्तोमा? उसले ल्याएको पैसा एका सगोलमा राखेर एका सगोलले फाइदा उठाएर त्यहाँबाट असुल गर्नुहोस् न, जे जे गर्नुहुन्छ, जे जे कारवाही गर्नुहुन्छ। एउटा सामान्य कुरा चाहिँ के हो भनेदेखि त्यसरी ठगेको रकम जहाँ पुगेको पनि प्रमाणित हुन्छ नि, जोबाट असुल गर्दा भयो, जोबाट पनि किन नातेदार चाहियो तपाईँहरूलाई, किन परिवार चाहियो? ठगेको रकम त जहाँ पुगे पनि असुल गर्दा भयो, जोबाट असुल गर्दा भयो। कसैले निकाल्यो 1 करोड रुपियाँ, ठग्ने नाता तपाईँको परिवारभित्रै परेन, कुनै अर्को एउटा के अरे ठगहरूको सञ्जाल त ठुलै हुन्छ नि त, कहाँ नाताभित्र मात्रै हुन्छ ठगहरूको, हुँदैन नि। एउटा परिवारमा 4जना छोराहरू छन् भने कोही छोरा सज्जन होला, कोही छोरा ठग होला, कोही छोरा के होला, अनेक हुन्छ नि त परिवारभित्र पनि त। सबै परिवारका सदस्यलाई एकै ठाउँ हाल्नु पनि भएन होइन। उनले सहकारीबाट लिएर आएको रकम कहाँ पुर्याएको छ, मूल कुरा त त्यो हो नि त, मूल कुरा त्यो हो। पिरा एकातिर कार्य पर्यो अर्को निर्दोष मान्छे। यो सोच्नुहोस् त, तपाईँले सोचेर सबैले आफ्नो आफ्नो परिवार समाज, हामी सबै एउटै समाजका त हो नि, सोचेर यसलाई कसो गर्दा चाहिँ उपयुक्त होला नि त। यही कुरा यसैको भोलि यति गलत प्रयोग हुनसक्छ मान्य मन्त्रीज्यू, मेरो आफ्नो विषयमा हामीले एका सगलको दायित्व एउटा विशेष परिस्थिति हो। जस्तो अहिले तपाईँलाई भन्नु न, अहिले सम्पत्ति यो छानबिन आयोग सरकार जुन गठन गरेको छ त्यसले मागेको एका सगलकै मात्रै मागेको छ। एका सगलको भनेपछि सम्पत्तिमा जसको हक रहन्छ, जोइन्ट हक रहन्छ, त्यसको हो। अब कहाँ ससुराको सम्पत्ति हक रहने, कता ज्वाइँको हक रहने, यो त कहाँ के कहाँ पुग्न आँट्यौँ हामी। तीमाथि कर्मचारी तपाईँलाई एउटा कुरा सामान्य अहिले के आयो भने सहकारीमा धेरै देशभरि ठुला ठुला सहकारीहरू गठन भए, बहुत ठुलो ठगेको बहुत ठुलो चर्चा परिचर्चा बाहिर आयो। के कार्की आएको पनि त कार्की त एकदमै स्मार्टै मान्छे भइहाल्यो, सारा संसारै कारवाही गरेर थुन्न पाए हुन्थ्यो भन्ने खालकै हुन्छ तिनको, कहिले काहीँ सुन्छु म, खोइ कुन कार्की पनि थाहा छैन, कुन कार्की थाहा छैन, उनको त्यस्तो आउँछ कि कहिलेकाहीँ नि, ऊ चाहिँ हिउँको ढिक्का जस्तो हुने, अरू सबै चाहिँ के छ भनेदेखि कालै मान्छे देख्ने नि, आँखाकै त्यो हुन्छ नि दृष्टि दोष कहिलेकाहीँ अब हुन्छ। तर के भने हामीले त कानुन बनाउँदाखेरि कमसेकम सरकारले हामीभन्दा सरकार बढी जिम्मेदार हुनुपर्छ भन्ने मेरो मुख्य कुरा हो होइन। यसको इम्प्लिमेन्ट हुँदाखेरि यसको पर्ने नेगेटिभ प्रभावहरूका बारेमा तपाईँले सोचिदिनु भएन र हामीले फटाफट कानुन बनाउने ठगी नहोस् जाति नै भन्दैछौँ, झन् बढ्छ कि यस्तो कुराले। तपाईँहरूले ठग्नेले कहाँ नातामा राख्छ, कहाँ राख्छ ठग्नेले त, ठग्नेको त सीमा छैन नि, अपराधको त सीमा छैन नि, कहाँ परिवारका सदस्य इन्भल्भै गर्दैन त्यसले अन्धै लैजाऊ। त्यस्तो ठगेको रकम चाहिँ जहाँ पुगे पनि ल्याउने बरु कानुन बनाउनुहोस्, कहाँ बनाउनुहुन्छ कता बन्छ मलाई थाहा छैन। सहकारी संस्थाबाट निकाल ठगी गरेको रकम जहाँ पुगे पनि प्रमाणित हुन्छ ल्याउनुहोस् न। जस्तो हामीले एउटा कानुन बनाएको छौँ, त याद चाहिँ छैन। नेपाल ट्रस्ट बनाउँदा एउटा विवाद थियो, राजा वीरेन्द्रको परिवारको सम्पत्ति कहाँ छ त्यो नेपाल ट्रस्टमा ल्याउने भन्ने हामीले कानुन बनायौँ, नेपाल ट्रस्ट ऐन बनायौँ। त्यसलाई विधेयक पेस गर्ने मै हो गृहमन्त्री थिएँ त्यसो बेला मैले। त्यहाँ एउटा क्लज हामीले के राख्यौँ, कहाँ कहाँ पुग्यो के थाहा, कति छ के थाहा, नेपाल ट्रस्टमा ल्याउने त भन्यौँ। अनि के लेख्यौँ एउटा क्लज, अहिले पनि त बाँकी नै होला, संशोधन गरेको छैन भने जुनसुकै बखतमा पनि त्यो सम्पत्ति गएको छ भने फिर्ता ल्याउन पाउने कानुन बनायौँ हामीले, त्यहाँ लेखेको छ। त्यो वीरेन्द्र ऐश्वर्या उनका छोराछोरीको नाममा जति सम्पत्ति थियो, चल अचल सम्पत्ति, ऊ मरिसकेपछि नामसारी हुँदै जहाँ पुगे पनि जहिले पत्ता लगाएर सरकारले फिर्ता ल्याउन पाउँछ भन्ने कानुन हामीले बनायौँ। किन हामीलाई थाहा हुन्न, सरकारलाई पनि थाहा हुन्न भनेर बनायौँ। त्यस्तै बरु तपाईँहरूले यो ठगेको रकम जहाँ पुगे ल्याउने कानुन बनाउनुहोस्, तर परिवारका सारा मान्छेलाई चाहिँ के नै यसैमा चाहिँ के छैन दोषी करार गर्ने खालको नल्याउनुहोस् कृपया, किनभने परिवारमा सबै बदमास हुन्छन् भन्ने पनि छैन नि, एउटै परिवारमा कोही सज्जन हुन्छ कोही हुन्छ, सोचेर यसमा बनाउनुहोस्। र यस कारणले यो यस्तो राख्दाखेरि त गाह्रो पऱ्यो भन्ने मन्त्री सोच्नुहोस् त, तपाईँ हामी आफैले सोच्नु, आफ्नो आफ्नो समाज चित्रण हेर्नु न, एकपल्ट यसो हेर्नु न नजर लगाएर के भएर आखिर कति मान्छे अपराधी छन्, कति मान्छे त्यही परिवारभित्रको राम्रो मान्छे छन् होइन। अनि अहिले मलाई खम्बाजीले भनेको कुरा के भने एका सगुल भन्ने शब्द चाहिँ उपयुक्त हुन्छ है, जसको सम्पत्तिमा हक लाग्छ। त्यो परिवारभित्रमा क ख ग घ 10जना परिवार छन् मानिलिउँ, ल मानिलिउँ ससुरा पनि एका सगुलको भने माने मैले, एका सगोलको त हुनु पऱ्यो, सम्पत्ति हक हुनु पऱ्यो उसको, क्या हक हुनु पऱ्यो त्यो आर्जन गरेको सम्पत्तिमा। 10जना परिवार छन्, एउटा नाम 1 अरब होला, एउटा नाममा एक पैसै नहोला नि त, तर हक त त्यो एक पैसा नहुने लाग्ने हो। एका सगोल भन्न सकेको छैन। एका सगोलमा चाहिँ भन्न सकियो। एका सगोल नरहनेहरूको हकमा त हामीले परिवारभित्र राख्यौँ भने मान्ने बहुत ठुलो समस्यामा पर्छौँ र परिवारको परिभाषा यसरी लेख्दै गयो भनेदेखि धेरैतिर समस्या भोग्नुपर्छ। धन्यवाद।